ए बुढो, तिम्रो केही कामसाम छैन?
काम लकडाउन भएकोदेखि कि छैन?
लकडाउन भएर त तिमीलाई खुब मजा भएको छ है, कामसाम त गर्नु पर्दैन।
काम त गरिरहेको छु नि, बिहान उठेबाट त्यत्रो कपडा धोएँ, भाँडा माझेँ, के त्यत्तिकै नाचेर बसे जस्तो लाग्यो तिमीलाई? बरु तिम्रो चाहिँ काम छैन, खालि टिकटक बनायो बस्यो।
अँ, टिकटक बनाउनु सजिलो छ नि, मेकअप गर्नै लाग्छ एक घन्टा त। यो काम त मैले पनि गर्न सक्छ नि। बरु जाऊ बाहिर फलफुल लिएर आऊ, फलफुल खायो भनेदेखि कोरोनासँग पनि लड्न सजिलो हुन्छ।
फलफुल हिजो मात्रै स्याउ लिएर आएको होइन, त्यही स्याउ खाऊ न।
त्यो स्याउ कति खानु, जाऊ त खुरुक्क गएर केरा लिएर आऊ, मलाई आज कति केरा खानु मन लागेको छ।
अझ नि त्यही स्याउ खाऊ न। बाहिर पुलिस छ चारैतिर, कोरोनाको पनि महामारी छ, फेरि कोरोना लाग्यो भने के गर्ने नि?
तिमीलाई मेरो व्रतमा विश्वास छैन? म सोमबार जहिले पनि शिवजीको व्रत बस्छु भोक भोकै।
प्लिज बुढी, यो बेलामा चाहिँ बाहिर जाउँ नभन क्या। बाहिर चारैतिर पुलिस छ, लकडाउनको बेला छ।
जाऊ, त्यो पुलिसको के को डर, त्यो पुलिसलाई गएर भनिदेऊ न मेरो बुढी केरा नखाइकन बस्नु सक्दैन भनेर। जाऊ खुरुक्क गएर लिएर आऊ। होइन बुढा, के भयो?
मैले भनेकै थिएँ नि बाहिर पुलिस छ भनेर, डन्डै डन्डाले हाल्यो।
पहिला भन, केरा ल्यायो कि के गर्यौ?
कहाँबाट ल्याउनु नि केरा, बाहिरै पुलिसले समाति हाल्यो गेटैमा। मैले कति बिन्ती गरेँ मेरो बुढीलाई केरा नखाइ बस्न सक्दिनँ भनेर, कति खुट्टा पनि समाते। पुलिसले भन्यो सबैजना घरमै दाल तरकारी खाएर बस्नु पर्ने बेलामा तेरो बुढीलाई चाहिँ केरा खान पर्ने भनेर झन् कुट्यो। बुढी, पुलिसको कुटाइले साह्रै भोक लागेको छ, खानेकुरा केही बनाइदेऊ न।
के को खानेकुरा बनाउने नि? झन् तिमीले केरा लिएर आएर खाम्ला र अलिकति तागत आउँछ र अनि खानेकुरा बनाउला भनेको। अब जाऊ तिमी आफै बनाऊ।
हुन्छ। यो भिडियो कस्तो लाग्यो? यो भिडियो हामीले रमाइलोको लागि बनाएका थियौँ, कृपया यसलाई सिरियसली नलिदिनु होला। तर जुन अहिले संसारभरि फैलिएको महामारी यो कोरोना छ, त्यसको बारेमा चाहिँ अलिकति सिरियस भइदिनु होला, घरमै बसिदिनु होला, घरमा जे छ त्यही खाइदिनु होला।
म महिला दिदीबहिनी सम्पूर्णलाई यही बिन्ती गर्न चाहन्छु कि आफ्नो श्रीमान, आफ्नो छोराछोरी, दाजुभाइ दिदीबहिनीहरू कसैलाई पनि बाहिर जानको लागि जबरजस्ती नगरिदिनु होला, जस्तै मैले उहाँलाई गरेको छु भिडियोमा। तपाईँहरू पनि आफ्नो घरमा सेफ रहनु होला, जस्तो छ त्यस्तै खानु होला। हाम्रो भिडियो मन पर्यो भने like, share, comment and subscribe गरिदिनु होला।